नेपाली संस्कृति सुरक्षा परिषद् आमा मञ्चद्वारा तिज समारोह आयोजन। तिज आउनुभन्दा केही दिन अघिदेखि नै विभिन्न ठाउँमा रमाइलो तिज कार्यक्रम मनाउँदै आएको देखिन्छ। गोर्खाली नारीहरू जुटेर विभिन्न ठाउँमा संस्कृतिको जगेर्ना गरिरहेको बेलामा नेपाली संस्कृति सुरक्षा परिषद् आमा मञ्च दिपातोला कुसुमतोला शाखा समितिको आयोजनामा र असमी महिला मञ्चको सक्रिय सहयोगमा दिपातोलाको रास भवन प्राङ्गणमा तिज समारोह आयोजन गरेको पाइन्छ। नेपाली संस्कृति सुरक्षा परिषद असमले पनि सोही कार्यक्रमलाई अघि बढाउँदै असमको विभिन्न भेगमा तिज समारोह मनाइरहेको जानकारी प्राप्त भएको छ।
सबैलाई मेरो तर्फबाट नमस्कार। हाम्रो यहाँ दिपातोला रङ्गमञ्चमा यो द्वितीय वर्ष हो हाम्रो तिज समारोह हुन गएको। यसपालि हामीहरूले नेपाली सुरक्षा मञ्च, आमा मञ्च र असमी मञ्च लगायत हामीहरूले यो तिज समारोह पातेका हौँ। र तिज भनेको यस्तो भन्ने अगाडि त बताइहालेको थियो। तिज भन्दाखेरि हामीहरूलाई पहिले नै मनमा पर्छ माइतीलाई। माइतीले कहिले लिन आउँछन्, के गर्छन् भन्ने हाम्रो त एउटा माने नगए तापनि माइतीलाई त्यो तिजको बेला हामी सम्झिन्छौँ। र सबै हाम्रा नारीहरूले, हामी दुई चारजनाले होइन, विश्वमा जहाँ जहाँ पनि माने बसोबास गर्नु भनेको छ, बसोबास गरेका महिलाहरूले सबैले माइती घरलाई सम्झिन्छन्। र घरमा खाएको जति नै स्वर्ग भए पनि माइती नै राम्रो स्वादिलो हुन्छ भन्ने हाम्रो एउटा माने अगाडिदेखिबाटै हाम्रा बुढाबुढीले, हाम्रा आमाहरूले भनेको सुनेका थियौँ। अनि हामीहरूलाई अहिले पनि माइती गाउँमा केही पूजा पार्वण बिहे बारो भयो भने कहिले निम्तो आउँछ, कहिले निम्तो आउँछ, हामी कहिले जान पाऊँ, त्यस्तो माने हाम्रो मन उत्साहित भइरहेको हुन्छ। र त्यही हो। अब तिजको बारेमा त अब शिवलाई पार्वतीले पाउनका लागि व्रत राख्नु भएको थियो। अहिले हामीहरूका नारीहरूले पनि अब अघिल्ला दिन दर खाएर भोलिपल्ट हामीहरूले स्नान गरेर नदीमा गएर स्नान गरेर हामीहरूले व्रत राख्छौँ। राति हामीहरूले हाम्रा स्वामीको गोडा धोएर पानी खाएर स्वामीको पाउ धोएर अनि हामीहरू प्रसादी वा हामी आहार ग्रहण गर्दछौँ। अनि त्यस्तै परम्परा हाम्रो माने समाजमा चलिआएको छ अघिदेखिबाट। अनि त्यस परम्परा पनि हाम्रा छोरी बुहारीलाई सिकाउनु पर्छन्। अहिले हाम्रा बुहारीहरूलाई बिहा गरेर ल्याएको छ, सासूलाई पाउमा ढोग्न खोज्दैनन्, स्वामीलाई पनि ढोग्न खोज्दैनन्। अहिलेका हाम्रा सासूहरूले पनि के भन्छन्, पर्दैन पर्दैन, पाउमा ढोग्नु पर्दैन, हामीहरूलाई राम्रो गर्दा भइहाल्छ। तर हो पनि पाउमा ढोगाउँदै चाहिँ हामी सासू ठुला हुन्छौँ, त्यो कुरो होइन। स्वामीहरूलाई पनि उनीहरूले खुसी राखे भने, राम्ररी राखे भने उनीहरू माझमा मिला प्रीति भयो हामीहरूलाई त्यही नै हो, उनीहरूको श्रद्धा भक्ति त्यही नै हो हामीहरूलाई जथेष्ट।
नमस्कार। सर्वप्रथम तिजको सबैलाई शुभकामना। नेपाली संस्कृति सुरक्षा परिषद् आमा मञ्च मात्रै नभएर आज सबै सारा समय जहाँ विश्वमा नेपाली गोर्खाली हुनुहुन्छ त्यही आज अब 5 तारिक आउँदैछ, हाम्रो तिथिले 5 तारिक भेट्दैछ र त्योभन्दा अगाडि नै नेपालीको तिज, नेपाली गोर्खालीको चाड सबैभन्दा महान चाड, सबैभन्दा महान चाड यस कारणले भन्दैछु चेलीबेटीहरूको लागि सबैभन्दा यो महान चाड हो। र यो तिज हरितालिकासँग जडित छ र हरितालिका आलिका भन्ने जुन शिवजी पार्वतीको कथा आउँछ, त्यस कथामा पार्वतीको सखी हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो सखीलाई शिवजीसँग मिलन गराउनका लागि एउटा एकान्त ठाउँमा लगेर उहाँ शिवलिङ्ग बनाएर जुन तप गरेको कथा छ, त्यहीबाट यो हाम्रो यो तिज हरितालिका तिज आएको छ। र यो हरितालिका तिजले नेपाली संस्कृतिलाई बचाउन बहुत ठुलो अवदान दिएको छ। आज संस्कृति मऱ्यो भने, संस्कृति रह्यो भने मात्रै एउटा जाति बाँच्दछ। आज विश्वका बहुत ठुला ठुला जातिहरू आज ध्वस्त भएका छन्, आज माटोमा मिलेका छन्। ती जातिको कुनै पनि नामो निशान छैन, ती अरू नै जातिमा मिलिसके। र भोलिको दिनमा यस्तो नहोस् कि नेपाली गोर्खाली जात पनि यस्तो नहोस् कि कुनै एउटा अरू नै जातिहरूमा मिसिएर एकाकार भएर हाम्रो आफ्नो संस्कृति बिर्सियोस्। त्यस्तो नहुनको लागि हामीहरूको महिलाहरू, महिला मञ्चहरूले, धेरै महिला मञ्चहरूका धेरै धेरै नाम छन् र ती नामसँग हामी सरोकार छैन। जसरी भए पनि आफ्नो जातिको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको अस्तित्व बाँच्नु पर्यो। अस्तित्व बाँच्यो भने हाम्रो भविष्य पिँढी बाँच्छ। आजको दिनमा हामी देखिरहेका छौँ चारैपट्टि कस्तो खालको एउटा भयावह दिन आइरहेको छ, तपाईँहरूले देखिहाल्नुभयो। अलिकति मुसलमान भनिसक्दा उनीहरूलाई अलिकति मुसलमानलाई अलिकति अलिकति थोरै केहीमा पर्दा कति ठुलो एउटा उनीहरूका कसरी जागेका छन्, अलिकति एउटा जातिमा अलिकति खरोच मात्रै आउँदा कसरी जागेका छन्, त्यस्तै हुनुपर्छ। हामी नेपाली र गोर्खालीमा कन्ट्रोभर्सी हुनु हुँदैन। हामी एउटा हौँ, एउटा पैसाको पाटो हौँ। म त तपाईँहरूलाई जहीँ पनि जाँदा भनिरहेको छु, हामीहरूले भन्छन् भाइ फुटे गवार लुटे, र हामीहरू फुट्यौँ भने अर्काले अर्को तेस्रोले चान्स भेट्छ। त्यस कारणले हामीले कहिल्यै फुट्ने काम गर्नु हुँदैन। हामी चेलीबेटी, हामी आमा दिदीबहिनीहरू सधैँ संस्कारलाई संस्कृतिलाई लिएर हिँडेका छौँ। नेपाली संस्कृति सुरक्षा मञ्चले यस्ता यस्ता प्रोग्राम गरेको छ कि त्यहाँ प्रत्येक वर्ष 400-500 केटाकेटीहरूलाई केरियर गाइडेन्स दिएर हामीहरूले राम्रो काम गरेका छौँ जस्तो हामीलाई लागिरहेको छ। किनभने हामीहरूको मञ्चबाट जहिल्यै हामीले संस्कारका कुरा गरेका छौँ, संस्कृतिका कुरा गरेका छौँ, सिकाएका छौँ। त्यो त हामीलाई लाग्छ कुनै पनि हामीले भुल गरेका होइनौँ। र यसै गरी हाम्रो मञ्चमा सबै जोडिनुहोस्, हामी सबै एउटै हौँ।
আজি কুসুমতলা এই দিপাতোলা আমা সন্মিলন আৰু অসমী মহিলা সন্মিলন মিলি পেলাই যি তিজ সন্মিলন পাতিছে, সঁচাকৈ আনন্দমুখৰ পৰিৱেশত সুন্দৰকৈ মানুহৰ অংশগ্ৰহণো ভাল। মই অংশগ্ৰহণ কৰিবলৈ পাই নিজে বৰ আনন্দিত। আৰু এনেকেই আমাৰ যি চহকী কৃষ্টি সংস্কৃতি আছে, এই উৎসৱবিলাক পাতি আমাৰ মানুহৰ মন পৰিষ্কাৰ হ'ব আৰু সমন্বয় সম্প্ৰীতি এনাজৰীডালো টনকিয়াল হ'ব। গতিকে মই তিজ সন্মিলনলৈ শুভেচ্ছা জ্ঞাপন কৰিছোঁ আৰু অসমী মহিলা সন্মিলন আৰু আমা সন্মিলনৰ কুসুমতলা দিপাতলা এই সংগঠনলৈ মই ধন্যবাদ জ্ঞাপন কৰিছোঁ।
भारत तथा समग्र विश्वमा हाम्रा छरिएका जति हाम्रा गोर्खा जातिहरू छन् सबैलाई हामी नेपाली संस्कृति सुरक्षा परिषद् आमा मञ्चको तर्फबाट तिजको शुभकामना ज्ञापन गर्दछु। आज खुसी लागेको छ यहाँ आज हामीहरूलाई उहाँहरूले हामीलाई बोलाउनु भयो। तर म एउटै कुरो आज विश्वभरिका गोर्खाहरूलाई वा गोर्खा चेलीहरूलाई भन्न म खोज्दछु, किनभने हाम्रो संस्कृति अहिले हराउँदै गएको छ। अपसंस्कृतिपट्टि हाम्रा केटाकेटी, हाम्रा दिदीबहिनीहरू ढाल खाएका छन्। त्यो अपसंस्कृतिलाई हटाउनुपर्छ र हाम्रो संस्कृति यति धनी छ, यति राम्रो संस्कृति छ, त हामी त्यो आफ्नो संस्कृति छ, संस्कृति एउटा जातिको ऐना हो, त संस्कृतिलाई बचाउनुपर्छ। आफ्नो भाषा संस्कृति स्ट्रङ छ भने मात्रै अनि हामी पनि स्ट्रङ हुन सक्छौँ। त हाम्रो संस्कृति हामी बचाएर राख्नुपर्छ र हाम्रो जुन रीतिनीति परम्परा हो त्यो हामीले बचाएर राख्नुपर्छ।
यहाँ तिज उद्यापन भएकोमा हामी बहुतै खुसी छौँ, बहुतै आनन्दित छौँ। तिज हाम्रो संस्कृति हो, संस्कृतिमै सबै थोक हाम्रो जोडिएको छ र हामीले संस्कृति पनि बचाएर राख्नुपर्छ। तिजहरू पनि हामीले उत्सव पालनहरू गर्नुपर्छ र यसरी नै हामीहरू आनन्दमै छौँ। तिजभन्दा धेरै हामीहरूलाई खुसी लाग्छ, सबै माता महिलाहरूलाई सबैलाई नै खुसी लाग्छ। र हाम्रो संस्कृति त हामी सबैलाई थाहा छँदैछ र ती साथै साथ संस्कृतिलाई पनि हामीले बचाएर धर्मलाई पनि हामीले राखेर यसरी नै हामीहरू अघि बढेर जानुपर्छ। हाम्रो संस्कृतिलाई कसैले पनि थिचोमिचो गर्न नसकोस्। हाम्रो संस्कृति सधैँ हामी सक्रिय बनाएर राखौँ, सजाग बनाएर राखौँ। यस्तै उद्देश्यलाई हामीहरू यसलाई सधैँ पालन गरिराखौँ। त्यसै मात्रै हाम्रो सम्झना हुन्छ र सम्झना भइरह्यो भने त्यो हामीहरूको उसमा हुन्छ, जागृत भइरहन्छ र सजीव भइरहन्छ र अघि बढेर जान्छ भनेर हाम्रा उठिआएका साना साना बच्चा भाइ बहिनीहरूलाई पनि सिक्दछन्, देख्दछन् र हाम्रो यो दीर्घायु हुन्छ, हाम्रो संस्कृति कहिले लुप्त हुँदैन। यस्तै आशा कामना गरेर हामी तिज उत्सवहरू पालन गर्छौँ। हामी यसमा बहुत खुसी छौँ, बहुत आनन्दित छौँ।
अहिले हाम्रो संस्कृतिहरू विलुप्त हुँदै जाँदैछ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
यसमा धेरै कारणहरू पनि छन्। त्यसमा अब विशेष चाहिँ अब हामीहरूले हाम्रो संस्कृति चिन्नु पर्दछ। हामीहरूले कतिपय पश्चिमिया संस्कृतिहरूलाई अपनाएका छौँ र आफ्नो संस्कृतिलाई चाहिँ छोडेका छौँ। हामी मोडर्न हुनेको माने उसमा मोडर्न हुनेको बाटोमा गएर हामीहरूले आफ्नो अब विभिन्न संस्कृतिहरू बर्थडे भयो, फादर्स डे भयो, मदर्स डे भयो, अनेकका डेहरू पालन गर्दछौँ। तर हामीले त birthday, Mother's Day, Father's Day यिनीहरू त भ्यालेन्टाइन डे यिनीहरू त हामीले पालन गर्नुपर्ने। हामी सधैँ सबैलाई प्रेम गर्ने हाम्रो संस्कृति, सबैलाई माया गर्ने हाम्रो संस्कृति। के एक दिन मात्रै हाम्रा फादरलाई माया गर्छौँ र हाम्रो मादरलाई एक दिन मात्रै माया गर्छौँ र हाम्रो संस्कृतिले हामीलाई सधैँ माया गर्नु, ठुलालाई सधैँ श्रद्धा गर्नु, सानालाई प्रेम गर्नु, यस्तै सिकाएर लान्छ। हाम्रो चाडहरूमा कति हाम्रा रमाइला चाडहरू छन्, तिज तिहारहरू, दसैँहरू सबै त हामी सबै श्रेष्ठजनलाई साष्टाङ्ग गर्छौँ, ढोग्दछौँ, आशीर्वाद लिन्छौँ। हाम्रो संस्कृति कस्तो महान छ। तर हामीहरू यो पश्चिमिया संस्कृतिमा नजाउँ, नबगौँ भन्नेको खातिरले नै हाम्रो संस्कृति बाँचिरहोस् भन्ने कामना छ हामीहरूलाई, कहिले विलुप्त नहोस्, त्यस्तो हाम्रो सोच त्यही छ।
आकाशमा बादल छायो, माइतीको याद आयो, तास फुल्यो तिजले आयो, आकाशमा बादल छायो, माइतीको याद आयो।
भन्दा हुन् आमा र बाबा बसेर दो बाटो माझ औँसी नै गयो आज। भन्दा हुन् आमा र बाबा बसेर दो बाटो माझ